TV Nepal online television.
नमस्कार, मेरो नाम बालकृष्ण गुरागाई हो। म नन्दिकेश्वर महादेवमा पूजा गर्छु, नक्साल स्थित। र कुशको बारेमा यहाँले प्रश्न गर्दा कुशमूले स्थितो ब्रह्मा कुशमध्ये जनार्दन कुशारो सङ्ग्रहो देव त्र देव कुशस्थिता, अर्थात् कुशको भेदमा कुशमूले स्थितो ब्रह्मा, ब्रह्माजी वास गर्नुहुन्छ। कुशमध्ये महात्मा जनार्दन विष्णु वास गर्नुहुन्छ। कुशको टुप्पामा शिवजी वास गर्नुहुन्छ। र तिनवटा देवता वास गर्ने भएको हुनाले कुशको बडो महत्त्व छ। कुश नभइकन गरिएको कर्म, तिल बिनाको तर्पण, कुश बिनाको सङ्कल्प व्यर्थ छ भनेर शास्त्रले व्याख्या गरिएको छ। त्यस कारणले कुश हाम्रो हिन्दू संस्कार परम्परा अनुसार ज्यादै महत्त्व बोकेको हुनाले कुश राख्नाले नै त्यो घरमा भूत प्रेत पिशाचको वास हुँदैन। किनभनेदेखि ब्रह्माजी, विष्णु, शिवजी वास गरिएको जुन कुश हो, जसको द्वारमा राख्नाले अर्थात् घरमा राख्नाले त्यसभित्र कुनै पनि भूत प्रेत पिशाचहरूको वास हुँदैन, जान सक्दैनन् भन्ने हाम्रो संस्कृतको मर्म छ। र घर घरमा नयाँ कुश राखिन्छ र कुश औँसीको दिन बिहान छिन्न उखालेर उखाल्नाले त्यो कुशबाट, उखलेको कुशबाट अर्थात् कुश काटेको कुशबाट एक वर्षसम्म शुभ कार्य गर्नका निम्ति, देव कार्य पितृ कार्य गर्नका निमित्त योग्य हुन्छ। र सोमबारे औँसी परेको छ भनेदेखि त्यो कुशले 12 वर्षसम्म कार्य गर्नुहुन्छ भनेर धर्मशास्त्रले व्याख्या गरिएको छ। त्यस कारणले कुशको ज्यादै महत्त्व छ। र भोलि जुन तीर्थ श्राद्धादि कर्म गर्ने, जस्तो हाम्रो गोकर्णमा श्राद्धादि कर्म गर्ने, गयामा श्राद्धादि कर्म गर्ने, त्यस्ता पुण्य तीर्थहरूमा गएर श्राद्धादि कर्म गर्नाले पितृहरू श्रेष्ठ गतिमा अर्थात् उच्च गतिमा प्राप्त हुन्छन् भन्ने जुन शास्त्रोक्त भनाइ छ। र जसले जुन भोलिका दिन बाबुआमालाई आदरपूर्वक सत्कार गरेर, हुन त बाबुआमाको सदा सर्वदा सेवा गर्नुपर्छ, तैपनि भोलि विशेष गरेर बिहान उठेर स्नान सन्ध्या गरेर आफ्नो पिताजीका पाउमा दण्डवत नमस्कार गरेर केही उपहार दिनाले पिताजीको पनि सम्मान गर्ने दिन भएको हुनाले सबैले गर्नुहोला भन्ने निवेदन गर्दछु।
गोकर्णेश्वर मन्दिरभन्दा 100 मिटरको दूरीमा दक्षिणपट्टि उहाँहरूले रु 500 भन्दा माथि सहयोग गर्दै हुनुहुन्छ भने रसिद काटेर सहयोग गर्नुहोला र 500 भन्दा सहयोग गर्दै तल सहयोग गर्दै हुनुहुन्छ भने हाम्रो यस छाना निर्माणका लागि विभिन्न ठाउँमा दानपात्रहरू राखिएका छन्। उक्त दानपात्रमा खसालेर सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूलाई यदि एक हात छाना आफ्ना पितृका निमित्त एक हात छाना गर्दै गोकर्णेश्वर महादेव मन्दिर सर्वाङ्गीण विकास उन्नयन समिति निरन्तर रूपमा गोकर्णेश्वर महादेव मन्दिरको छाना पुनर्निर्माण गर्न तत्पर भएर लागिरहेको कुनै पनि ठाउँमा गएर यहाँहरूले नगद सङ्कलन अथवा नगद सहयोग गरी गोकर्णेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने यो ऐतिहासिक कर्ममा सहभागी हुनको लागि म हृदयदेखि नै हार्दिक बैंकहरूको खाता नम्बर पाउन सक्नुहुनेछ, हाम्रा सम्पर्क नम्बरहरू पाउन सक्नुहुनेछ।
नामहरू हामी शिलालेखमा राख्न दिनेछौँ भक्तजनहरू।
केन्द्र खोरतला शिविरमा सम्पर्क गर्नुहोला। सामुदायिक सेवा केन्द्र खोरतला शिविरमा सम्पर्क गरिदिनुहोला।
TV Nepal online television.